आज हामी यो सार्वजनिक व्यवस्थापन भन्ने टपिकको बारेमा छलफल गर्न गइरहेका छौँ। सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै सबैजसो परीक्षाहरूमा अति नै आवश्यक टपिकको रूपमा रहेको छ। सारभूत रूपमा सार्वजनिक व्यवस्थापन भन्नाले के बुझिन्छ त, यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। सार्वजनिक व्यवस्थापनको अवधारणा धेरै नै पहिलादेखि भन्दा नि एउटा नवीनतम अवधारणा हो। पहिला सार्वजनिक प्रशासन भनिन्थ्यो भने 1980को दशकपछि सार्वजनिक व्यवस्थापनको अवधारणा आएको छ। सार्वजनिक व्यवस्थापनमा आज हामी पदसोपान लगायतको बारेमा पढ्नेछौँ। पदसोपान, अधिकार प्रत्यारोपण र निक्षेपण भनेको के हो, यिनको बारेमा हामी पढ्ने प्रयास गर्नेछौँ। पदसोपान भन्नाले कुनै पनि सार्वजनिक प्रशासनमा पदहरूको हायरार्कीका आधारमा निर्णय हुने अनि सूचनाको सम्प्रेषण हुने, निर्णय र अधिकारको मोबिलाइजेसन हुने, अधिकार सञ्चारको परिचालन हुने गर्छ भने अधिकार प्रत्यारोपण भनेको माथिल्लो निकायले तल्लो निकायलाई कुनै अधिकार उपलब्ध गराउने तर त्यसको जिम्मेवारी उत्तरदायित्व चाहिँ माथिल्लो निकायमै नरहने विषय हो भने यो प्रशासनिक सम्बन्धी छ भने अधिकार निक्षेपण भन्ने बित्तिकै माथिल्लो तहले तल्लो तहलाई अधिकार निक्षेपण गर्ने र उत्तरदायित्व पनि तल्लो तहमै हुने, यो चाहिँ एउटा कानुनी रूपमा जसरी स्थानीय तहलाई अधिकारको निक्षेपण गरिएको छ स्थानीय स्वायत्त शासन ऐन, अहिलेको स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम त उत्तरदायित्व पनि हस्तान्तरण हुने अनि अधिकार पनि हस्तान्तरण हुन्छ भने अधिकार निक्षेपण हो। उत्तरदायित्व माथिल्लो तहमै हुन्छ तर अधिकार चाहिँ कुनै काम गर्नको लागि सहजताको लागि प्रत्यायोजन भयो भने त्यो अधिकार प्रत्यायोजन हो। जस्तै नागरिकतामा सिग्नेचर गर्ने काम प्रमुख जिल्ला अधिकारी सिडिओ साहबले नगरिकन प्रशासकीय अधिकृतलाई दिनु, सहायक सिडिओलाई दिनु, त्यो अधिकार प्रत्यायोजन भयो भने निक्षेपण भन्ने बित्तिकै अब नेपालको संविधानमा व्यवस्था भएर स्थानीय तहलाई अधिकारको व्यवस्था गरिएको छ, त्यो निक्षेपण हो। त संरचना र शक्ति, त्यसपछि अब पदसोपान भन्ने बित्तिकै अब यसमा आदेशको नियन्त्रण हुन्छ, आदेश र नियन्त्रण हुने हो। तलदेखि निर्णय सूचनाहरू तलदेखि माथि सम्प्रेषण हुन्छ भने निर्णयहरू चाहिँ माथिबाट तल सम्प्रेषण हुन्छ। जसरी टिप्पणी लेख्ने काम, त्यो पनि एउटा पदसोपान अन्तर्गत रहेर गरिने एउटा काम हो। पदसोपान अधिकार र जिम्मेवारीका आधारमा सृजित पदहरूको श्रृङ्खला हो। सबल पक्षहरूमा सङ्गठनको एकीकरण गर्छ अनि सबैले अनि स्पष्ट सञ्चारको वातावरण हुन्छ, आदेशको एकता हुन्छ, हायरार्कीमा तल्लो लेभलमा काम गर्ने, वर्किङ फङ्सनमा काम गर्ने कर्मचारीहरू कम बढी हुन्छन्, त्यसपछिको लेभल बढ्दै गएर जान्छ। दुर्बल पक्षहरूमा औपचारिक रूपले ढिला सुस्ती यस्ता छन्।